नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको भिडियोमा म युनिभर्सल क्लिप लेन्सको अनबक्सिङ गर्नेछु र यो हो युनिभर्सल क्लिप लेन्सको बक्स। र बक्सको अगाडि तपाईले देख्न सक्नुहुन्छ यो लेन्सलाई कसरी मोबाइलमा राखेर फोटो खिच्ने भन्ने कुरा देखाइदिएको छ। र त्यस्तै गरी बक्सको पछाडि तपाईले देख्न सक्नुहुन्छ यो लेन्स मार्फत तपाईले कस्तो कस्तो फोटो खिच्न सक्नुहुनेछ भनेर। र अब यो बक्स खोलेर हेरौँ, यो बक्सलाई ओपन गरौँ र तपाईले फेरि अर्को बक्स देख्नुहुनेछ। यो बक्सलाई पनि हामी ओपन गरौँ। र यो बक्स ओपन गरेपछि तपाईँले यहाँ देख्नुहुनेछ तपाईँले एउटा केस दिएको छ। यो केसमा तपाईँले आफ्नो लेन्स राख्ने हो। र त्यस्तै गरी हाम्रो मेन लेन्स चाहिँ यहाँनिर दिएको छ, यसलाई निकालौँ। र यो भनेको चाहिँ लेन्सको कभर हो। यो लेन्समा यसरी लगायो भने स्क्र्याच हुनबाट जोगिन्छ। यो लेन्स हो। यो लेन्समा तपाईँले 180 डिग्रीमा फोटो खिच्न सक्नुहुनेछ। यो पहिलो फोटो मोबाइलको नर्मल क्यामेराले खिचिएको फोटो हो। यो फिसआई लेन्स लगाएर खिचिएको फोटोमा चाहिँ चारैतिर कालो कालो दाग देखिन्छ। यो भनेको चाहिँ म्याक्रो लेन्स हो। यो लेन्सबाट तपाईँले क्लोजअप सटहरू लिन सक्नुहुनेछ। यो सुरुको फोटो म्याक्रो लेन्स लगाएर खिचिएको फोटो, जसमा तपाईँले सानो सानो डिटेल्सहरू पनि देख्न सक्नुहुनेछ। र यो दोस्रो फोटो चाहिँ मोबाइलको नर्मल क्यामेराबाट खिचिएको, जसमा चाहिँ खासै डिटेल्सहरू देखिएको छैन। यदि तपाईँले वाइड एङ्गल खिच्नु छ भने यो म्याक्रो र यो लेन्सको कम्बाइन गर्नुभयो भने तपाईँले यसबाट चाहिँ वाइड एङ्गल लेन्स खिच्न सक्नुहुनेछ। यो सुरुको फोटो मोबाइलको नर्मल क्यामेराले खिचिएको फोटो हो र दोस्रो फोटो चाहिँ वाइड एङ्गल लेन्स लगाएर खिचेको फोटो, जसमा चाहिँ पहिलो फोटोभन्दा धेरै अब्जेक्टिभ्सहरू तपाईँले देख्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। यदि तपाईँलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।